र यो भिडियो तपाईहरुले पक्कै पनि हेर्नुभयो होला। र प्रश्न यो छ कि तपाईले जिताएर पठाएको नेता कस्तो होस् र कस्तो मान्छे तपाईले चाहनु भएको थियो र यसपालि चुनावमा जुन खालको अप्रत्याशित मत जुन राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ गयो र घन्टीले देशव्यापी रूपमा बहुमत प्राप्त गरेको अवस्था छ र यो बहुमत जनताले दिँदै गर्दा र जनताले मतदान गर्दै गर्दा जनतालाई कस्तो नेता चाहिएको रहेछ, सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा यो, कस्तो नेता चाहिएको रहेछ जनतालाई। तपाईले बोलाउँदा बोल्ने, तपाईको हरेक सुख दुःखमा साथ दिने नेता चाहिएको थियो, चाहिएको हो, या तपाईलाई लहै लहैको भरमा तपाईले नेता छान्नुपर्ने हो, कस्तो मान्छे चुन्नु पर्थेछ भन्ने कुरा चाहिँ यो भिडियोले देखाउँछ। यी दाई मोरङ क्षेत्र नम्बर 3 कै हुनुहुँदो रहेछ र उहाँको सासू चाहिँ बिमारी, क्यान्सर बिमारको कारणले गर्दाखेरि उहाँ पीडित हुनुहुँदो रहेछ। र त्यस पछाडि उहाँले यति एउटा माया लाग्दो तरिकाले फोन गर्नुभएको यो भिडियो तपाईँले हेरिसक्नु भएको छ कि उहाँले चाहिँ आफूले मतदान गरेर जिताएका गणेश कार्कीलाई चाहिँ उहाँले भोट तपाईँलाई नै हाल्यौँ, घन्टीबाट जित्नुभएको गणेश कार्की, घन्टीमै हामीले भोट हाल्यौँ, तपाईँलाई भोट हालेर जितायौँ र हामीले डाक्टर सुनिल शर्मालाई हामीले हराइदियौँ र अहिले मेरो सासू बिमारी हुनुहुन्छ, उहाँलाई अप्ठ्यारो अवस्था छ, उपचारको खाँचो छ, डाक्टर सुनिल शर्माले पनि दिनुभएको सेवा सुविधाहरू बन्द गर्नुभएछ, के हुन्छ, सहयोग मिल्छ भन्दै उहाँले सहयोगको लागि ठुलो छाती बनाएर आशा गरेर उहाँले फोन गर्नुभएको। तर गणेश कार्कीको रिप्लाई के छ भने सुनिल शर्माकैमा लानुहोस् न, सुनिल शर्माजीले नै गर्नुहुन्छ भनेर भनेको अवस्था छ। अब यहाँनिर धेरैले खुच्चिङ भनेर ताली बजाएको छ, खुच्चिङ होइन, सुनिल शर्मा जस्तो मान्छेलाई हराउने तिमीहरू भन्दै धेरै खालको कमेन्टहरू त्यहाँनिर गरेका हामी देख्छौँ। हो, तपाईँले नेता छान्दाखेरि नि तपाईँको मर्म बुझ्ने, तपाईँलाई बुझ्ने, तपाईँले बोलाउँदा बोल्ने र तपाईँलाई परेको बेलामा तपाईँसँग रहने र साँच्चै इमान्दार मान्छे, जनतालाई माया गर्ने मान्छे अनि विकास गर्ने मान्छे तपाईँले चाहनु पर्थ्यो। र डाक्टर सुनिल शर्माले मोरङ क्षेत्र नम्बरका जनतालाई धेरै चिज गर्नुभएको थियो, धेरै चिज, यतिसम्म कि सेवा सुविधाहरू मोरङ क्षेत्र नम्बर 3 का जनतालाई उहाँले दिनुभएको थियो। र त्यो मोरङ क्षेत्र नम्बर 3 को एउटा व्यक्ति म नभए तापनि म आफैले पनि धेरै बिरामीहरूको विषयमा एउटा मिडियाको कर्म गर्दै गर्दा धेरै बिमारीहरूको अवस्था, नाजुक अवस्था देखिसकिसके पछाडि डाक्टर सुनिल शर्मालाई यो कुराहरू राख्दाखेरि उहाँले धेरै औषधि उपचारमा फ्री ट्रिटमेन्टको लागि उहाँले गरिदिनु भएको छ। धेरै ती गरिब दुखी पैसा नभएका भुइँ मान्छेहरूको लागि डाक्टर सुनिल शर्मा साह्रै राम्रो हुनुहुन्थ्यो र उहाँको हस्पिटलमा धेरैजनाको उपचार म आफैले पनि गरिदिएको छु, होइन, म आफैले पनि त्यहाँ लगेर चाहिँ उपचार गरिदिएको छु निःशुल्क। यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो। त्यही भएर जनताले छान्दाखेरि नेता राम्रो नेता छान्ने होला, होइन, हो, देश बनाउने, जनतालाई माया गर्ने, जनताको नजिकको नेता छान्नु पर्थ्यो। र यसपालि त्यो मत परिवर्तन हुँदै गर्दा जनताहरूले ठुलो गल्ती गरेको महसुस गरेका छन् मोरङ क्षेत्र नम्बर 3 का जनताले। विशेष गरी डाक्टर सुनिल शर्मालाई हराइसके पछाडि उहाँले सेवा सुविधा बन्द गर्नुभयो, फेरि दिनुहुन्छ, त्यो उहाँको ठाउँमा छ, उहाँको कर्तव्य उहाँले गर्नु पनि हुन्छ होला पक्कै पनि। चुनाव हार्दैमा सबै कुरो जनतालाई नै लत्याउने काम त उहाँले गर्नुहुन्न, चुनाव एउटा हारजित हुन्छ। तर पनि जनताले नि जनतालाई आफैलाई माया गर्ने, आफैलाई साह्रो गाह्रो पर्दा साथ दिने, सधैँभरि जनतासँगै रहिरहने राम्रो राम्रो नेतृत्वहरूलाई पनि हराइदिएको छ। हराएको कारणले गर्दा, चुनावमा पराजित गरिदिएको कारणले गर्दाखेरि आज जनताले यो खालको म्यासेज दिएको छ कि जनतालाई आखिर नेता कस्तो चाहिएको रहेछ त, नेता राम्रो चाहिएको होइन रहेछ जनतालाई, जनतालाई हल्ला चाहिएको रहेछ भन्ने कुराहरू चाहिँ पुष्टि भयो नि त। कुलमानजीले अँध्यारो नेपाललाई उज्यालो नेपालतर्फ लैजानु भयो, होइन। लोड सेडिङमा बस्नु पर्थ्यो, ती सबै लोड सेडिङको समस्या समाधान गरेर आज हामी लोड सेडिङ मुक्त नेपाल, उज्यालो नेपालमा बस्न पाएका छौँ, उज्यालोमा बस्न पाएका छौँ। कुलमानजीलाई एउटा नगर प्रहरीको होइन कमान्ड सम्हालेका राजु पाण्डे जस्ता मान्छे, जसले केही काम गरे, डोजर लगे ती घर भत्काए, आदेश पालक भएर एउटा पाले दाईको भूमिका निर्वाह गरेका राजु पाण्डेले स्वत कुलमानजीलाई हराइदियो। अचम्म लाग्ने कुरो होइन, कुलमानजी जस्ता मान्छेलाई हराइदिउँ जनताले नै। डाक्टर सुनिल शर्मा जस्ता मान्छे जनताको हरेक पिरमा दुःखमा परेको जनताका आँसु पुछ्ने त्यस्ता राम्रो एउटा नेतृत्वलाई हराइदियौँ र हामीले ताली बजायौँ, जितको खुसी मनायौँ, उत्सव मनायो जनताले। त्यति राम्रो राम्रो नेतृत्वहरू तपाईँको सुख दुःखमा तपाईँसँगै रहने, तपाईँका लागि देशका लागि सेवा गरेका, जनताका लागि सेवा गर्ने एउटा असल लिडरलाई हराउँदै गर्दा ताली बजाएर उत्सव मनाएका मान्छे तपाईँहरू नै हो। आज दुःख पर्दा त्यही मान्छे याद आइरहेको अवस्था छ। त्यही भएर म के भन्न चाहन्छु भने अब ठिक छ, जे भयो भयो, तर पनि अब जो नेतृत्वले जितेर गएको छ, जनताले यसरी रुँदै आँसुसहित पीडामा दुःखमा फोन गर्दाखेरि रेस्पोन्स राम्रो गर्नुपर्छ र पक्कै पनि उहाँहरूले अब उपचार डाक्टर सुनिल शर्माले उहाँहरूलाई सहयोग गर्नु नै हुन्छ होला। डाक्टर सुनिल शर्मा त्यस्तो कठोर मनको व्यक्ति हुनुहुन्न, तर पनि एउटा जनताले राम्रो नेतालाई छान्नुपर्छ, काम गर्ने नेतालाई छान्नुपर्छ, पर्थ्यो। आज धेरै ठाउँहरूमा त्रुटि भएको छ। जनताले बहुमत दिएर त रासोपालाई पठायो, तर रासोपाको हविगत अहिले हेर्ने हो भने ट्युसन दिनु परिरहेको छ, कख सिकाउनु पर्दैछ, राजनीतिको कख सिकाउनु पर्दैछ, नैतिकताको कख सिकाउनु पर्दैछ भने कस्ता मान्छेहरू आज सरकारमा पठाइएछ त, होइन? उनीहरूसँग न राजनीतिक ज्ञान छ, न राजनीतिक अनुभव छ, न देशको भूगोललाई बुझेको छ, केही पनि बुझेको छैन। जनताले भोट हालिदिए, माथि नेतालाई हेरे, ड्यामका ड्याम भोट हाले, जिताएर पठाए र आज जुन खालको एउटा परिणाम जनता आफैले पनि आज दुःख भोग्नु परेको छ। र आज रवि लामिछानेजीले अत्यन्तै राम्रो उहाँले जुन खालको स्पिच उहाँले दिनुभयो, साँच्चै नै रासोपा त्यस्तै होस् भन्ने हाम्रो इच्छा हो। तर अब त्यहाँ होटल, जुन होटलमा कार्यक्रम गर्दै गरेको छ, जुन होटलको खर्च सबै कुरा हेर्ने भने फेरि त्यो उहाँको स्पिच र त्यो पनि अलिकति मिलेन कि, सन्तुलित भएन कि जस्तो चाहिँ लाग्छ। तर रविजीले जे कुरा आज बोल्नुभएको छ, साँच्चै नै यो देशमा अबको नेताहरू त्यस्तै हुन्, नैतिकवान हुन्, होइन, गल्ती गरेको महसुस गरेर क्षमा याचना गर्ने पनि हुन् र अराजक नहुन्, देश बनाउने कुरामा एक भएर अगाडि बढुन्, सत्ता र शक्तिको लोभमा गुटबन्दी गरेर देशलाई फेरि चुस्ने नयाँ भेरिएन्टका रक्त पिशाचहरू नबनुन् भन्ने हाम्रो अपेक्षा, विश्वास र शुभकामना पनि हो। र जुन खालको एउटा स्थिति छ, यो दाईको स्थिति छ र आशा गरौँ डाक्टर सुनिल शर्माजीले आज उहाँ त त्यो दाई त एउटा प्रतिनिधि पात्र मात्रै हो। मोरङ क्षेत्र नम्बर 3 का धेरै होइन दाजुभाइ दिदीबहिनीले आज डाक्टर सुनिल शर्माले हारेकोमा पछुताएको छ, उहाँलाई हराएकोमा पछुताइरहेको अवस्था छ। हामीले सही मान्छेलाई हराएछौँ भनेर आज आत्मग्लानि गरिरहेको अवस्थाहरू छ र त्यो अवस्थामा जनताले योबाट पाठ सिक्नुपर्छ र आगामी चुनावहरूमा पनि राम्रो नेतृत्वलाई छान्ने हो। पार्टी जुनसुकै होस्, चाहे पुरानो हुन् चाहे नयाँ हुन्, जोसुकै हुन्, तर मान्छे उठेको क्यान्डिडेट उम्मेदवार कस्तो मान्छे हो, साँच्चै राम्रो मान्छे हो कि होइन, इमान्दार मान्छे हो कि होइन, देशलाई माया गर्ने मान्छे हो कि होइन, राम्रो नेतृत्वलाई छान्नुपर्ने बेला हो, व्यक्तिलाई हेरेर छान्नुपर्छ। त्यस कारणले आज जे भएको छ यो दाइबाट एउटा प्रतिनिधि पात्र मात्रै उहाँ हुनुहुन्छ र डाक्टर सुनिल शर्मालाई पनि अनुरोध छ, यदि उहाँले भिडियो हेर्नुहुन्छ भने डाक्टर सुनिल शर्मा जस्ता मान्छेलाई चाहिँ जिताउनु चाहिँ पर्छ, जनताको सुख दुःख बुझ्ने मान्छेलाई होइन। कुन पार्टीको भन्ने कुरा भन्दा पनि व्यक्ति कस्तो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र यो कुरो भन्न चाहन्छु। र देशमा अब आशा गरौँ जे रिजल्ट मत परिणाम आएको छ, आज रविजीले भने जस्तै देश विकासका बाटोतिर आउने पुस्ताका लागि साँच्चै नै यो देश बस्न लायकको, यो देश आउने पुस्ताले जुन सपना अहिले हामीले इच्छा चाहना गर्छौँ त्यस्तै सपनाको देश हामीले अमेरिका, अस्ट्रेलिया होइन, त्यो युरोप कन्ट्रीहरूलाई हामीले त्यसरी देख्छौँ, त्यस्तै सपनाको देश एउटा त्यस्तै सुन्दर देश यो देश बन्नमा रासोपाले प्रमुख भूमिका निर्वाह गरोस्।